Welcome to our YouTube channel. साथीहरू, आजको यस भिडियोमा हामीले बिएड दोस्रो वर्षमा पढिरहेका विद्यार्थी भाइ बहिनीहरूको लागि मेजर नेपालीको भाषा विज्ञान र नेपाली भाषा विषयको अध्याय 8 भारोपेली परिवार र नेपाली भाषाको बारेमा आज हामी यस भिडियोमा पूर्ण रूपमा जानकारी हासिल गर्नेछौँ, अध्ययन गर्नेछौँ, जुन तपाईहरूलाई यस अध्यायबाट वार्षिक परीक्षामा सोधिने सबै खालको प्रश्नहरूको जवाब दिन सक्नुहुनेछ। त्यस कारणले गर्दा निकै नै महत्त्वपूर्ण छ, भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। सबभन्दा पहिला हामीले भाषा परिवारको परिचय बुझौँ। भारोपेली परिवारको भाषा र नेपाली भाषा बुझ्नुभन्दा पहिला हामीले भाषाको बारेमा जान्नुपर्ने आवश्यक हुन्छ। भाषाको परिचय हामीले पहिला लेखौँ। पारिवारिक वर्गीकरणलाई वंशगत वर्गीकरणका रूपमा पनि चिनिन्छ। एउटा खास भाषाबाट समयको अन्तरालमा विकसित भएका सबै भाषालाई एउटै परिवारका भाषा भनिन्छ। भाषाको उत्पत्ति, विकास, सम्बन्ध र इतिहास जस्ता आधार अपनाएर भाषाको पारिवारिक वर्गीकरण गरिन्छ। संस्कृत, ल्याटिन, ग्रिक जस्ता प्रसिद्ध र प्राचीन भाषाहरूलाई एउटै मूलबाट विकसित भाषा मानिन्छ। यसको नामकरण पनि भारत र युरोपेली शब्दको मिश्रण गरी भारोपेली परिवार भनेर गरिएको छ। यस शब्दले भारोपेली परिवारका भाषाको उद्गम भने ल्याटिन र ग्रिकबाट पनि थुप्रै आधुनिक भाषा विकसित भएका छन्। सबै भाषालाई एउटै परिवारका भाषा मानिन्छ। संसारमा बोलिने केही प्रमुख भाषाहरू पनि छन्। कुन कुन प्रकारको चाहिँ बोलिन्छ भन्दाखेरि वर्तमान कालमा चाहिँ संसारमा 10 भाषा परिवारको भाषाहरू बोलेको पाइन्छ। भाषाहरूको पारिवारिक वर्गीकरणको कारणलाई अत्यन्त जटिल विषयका रूपमा पनि लिएको पाइन्छ। यही जटिलताका कारणले संसारका सबै भाषाको अध्ययन विश्लेषण आजसम्म हुन सकेको छैन। तर पनि वर्तमान समयमा 10 भाषा परिवारको भाषाहरू संसारमा बोलिन्छ। पहिलो अफ्रिकाली भाषा परिवार, 2 नम्बर द्रविड भाषा परिवार, 3 नम्बर मलय पोलिनेसियाली भाषा परिवार, 4 नम्बर ककेसी पाली भाषा परिवार, 5 नम्बर अस्ट्रिक भाषा परिवार, 6 नम्बर जापानी कोरियाली भाषा परिवार, 7 नम्बर युराल अल्टाइल भाषा परिवार, 8 नम्बर अमेरिकाली भाषा परिवार, 9 नम्बर चिनिया तिब्बती भाषा परिवार, 10 नम्बर भारोपेली भाषा परिवार रहेको छन्। हो साथीहरू, भाषा वैज्ञानिकहरूले भाषा परिवारको सङ्ख्या धेरैले 10 भनेका छन्, कसैले 13 भनेका छन्, कसैले 18 सम्म भनेका छन्। यस सन्दर्भमा भाषा परिवारको उल्लेख बालकृष्ण पोखरेलले गरेका छन्। भाषा परिवारको उल्लेख चाहिँ बालकृष्ण पोखरेलले गरेका छन्। कतिवटा भाषामा? 10वटा भाषा परिवारमा। अहिले भर्खर हामीले सुन्यौँ। आशा विश्वास छ तपाईँ टिप्पणी पनि गर्नुभयो होला। भारोपेली परिवारको समय। भारोपेली परिवारको उद्गम स्थल युरोप र एसियासम्मको भूभागमा हुनुपर्छ। यसको जन्म कम्तीमा ईपू 2400 देखि बढीमा ईपू 2900 हुनुपर्छ। यस विचारका मूल वक्ता र उनीहरूको भाषाको नाम भाषा वैज्ञानिकहरूको पुनर्निर्माण गरेका हुन्। पुनर्निर्माण गरिएको शब्द भिरोस हो। भारोपेली भाषाको उद्गम स्थलका सन्दर्भमा विवाद छ। कसैले युरोपलाई र कसैले एसियालाई मूल क्षेत्र मानेका भए पनि एसिया नै यसको मूल थलो मानिएको छ। बर्कले भनेका छन् युरोपलाई मूल थलो मानेका छन्, तर ब्रान्डेस्टाइनले युराल पर्वतको दक्षिण पूर्वमा पर्ने किर्गिजको मैदानलाई बिरोसको मूल थलो किटान गरेका छन्। आर्य भाषाको विकासक्रम। हो साथीहरू, आर्य भाषाको विकासक्रमलाई तीन भागमा बाँडिएको छ। आर्यहरूले बोल्ने भाषा भएकाले संस्कृत भाषालाई आर्य भाषा भनिएको हो। आर्यहरू ईपू 1500 तिर भारत आएका हुन्। उनीहरूले उपयोग गरेको त्यस भाषाको चर्चा चाहिँ तीन चरण, प्राचीन, मध्य युगीन र आधुनिक, तीन कालमा चाहिँ त्यसलाई बाँडिएको छ, जसलाई आर्य भाषाको विकास क्रम भनिन्छ। पहिलो रहेको छ प्राचीन आर्य भाषा। प्राचीन आर्य भाषा चाहिँ ईपू 1500 देखि लिएर ईपू 500 सम्मको अवधिलाई प्राचीन आर्य भाषाको रूपमा चिनिन्छ। प्राचीन आर्य भाषा अन्तर्गत वैदिक र लौकिक सांस्कृतिक पर्दछन्। वैदिक संस्कृतको सर्वप्राचीन उदाहरण ऋग्वेद हो भने सामवेद, यजुर्वेद र अथर्ववेदमा पनि वैदिक संस्कृतको प्रयोग भएको पाइन्छ। भने अर्को रहेको छ मध्यकालीन आर्य भाषा। ईपू 500 देखि 1000 सम्मको अवधिलाई मध्यकालीन आर्य भाषाको अवधि भनिएको छ। यसमा चाहिँ तीन कालहरू रहेका छन्, अथवा यस काललाई चाहिँ मध्यकालीन आर्य भाषाको काललाई चाहिँ तीन भागमा वा तीन चरणमा चाहिँ विभाजन गरिएको छ। एक नम्बर प्रथम प्राकृत, जसलाई ईपू 500 देखि लिएर सुरुवातको समयसम्मलाई मानिएको छ भने दुई नम्बर द्वितीय प्राकृतिक, यसलाई चाहिँ साहित्यिक प्राकृतिक ईसाको सुरुवातदेखि 500 सम्मको अवधिलाई मानिएको छ भने तीन नम्बर तृतीय प्राकृत, यसलाई चाहिँ ईपू 500 देखि लिएर 1000 सम्मको अवधिलाई मानिएको छ भने साथीहरू तीन नम्बरमा रहेको छ आधुनिक आर्य भाषा काल। हामीले योभन्दा अघि चाहिँ प्राचीन आर्य भाषा, मध्यकालीन आर्य भाषाको बारेमा पढ्यौँ। अब रहेको छ अन्तिम आधुनिक आर्य भाषा काल है। अपभ्रंश भाषाहरूबाट विकसित भएका नेपाली, हिन्दी, मैथिली, भोजपुरी आदि भाषाहरूलाई आधुनिक आर्य भाषा भनिन्छ। यी भाषाहरूको जन्म 11औं शताब्दीदेखि भएको चाहिँ स्वीकारिन्छ। साथीहरू, यस अध्यायसँग सम्बन्धित केही महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्न रहेका छन्, अभ्यास गर्नुहोस्। पहिलो प्रश्न, संसारमा बोलिने भाषाहरूको सङ्ख्या कति हुन सक्छ भनेर प्रारम्भिक अध्ययनले देखाएको थियो। जसको राइट अप्सन ग रहेको छ 2500 देखि 3500 सम्म। हो साथीहरू, 2500 देखि लिएर 3500 सम्मको चाहिँ अप्सन राइट रहेको छ। भनेपछि संसारमा बोलिने भाषाहरूको सङ्ख्या चाहिँ 2500 देखि लिएर 3500 सम्म हुन सक्छ भनेर प्रारम्भिक अध्ययनले देखाएको थियो। अर्को प्रश्न, उत्तरवर्ती अनुमान अनुसार संसारमा बोलिने भाषाहरूको सङ्ख्या कति हुन सक्छ? यसको राइट अप्सन घ रहेको छ 4000 देखि 7000 सम्म। हो साथीहरू, उत्तरवर्ती अनुमान अनुसार संसारमा बोलिने भाषाहरूको सङ्ख्या चाहिँ 4000 देखि लिएर 7000 सम्म हुन सक्छ। प्रश्न नम्बर 3, बालकृष्ण पोखरेलले संसारमा बोलिने भाषा परिवारको सङ्ख्या कति देखाएका छन्? साथीहरू, हुन त धेरै वैज्ञानिकहरूले 12 भनेका छन्, 13 भनेका छन्, 18 भनेका छन्, तर बालकृष्ण पोखरेलले चाहिँ संसारमा बोलिने भाषा परिवारको सङ्ख्या 10 देखाएका छन्, जुन हामीले अघि 10 भाषा परिवारको बारेमा हामीले अध्ययन गर्यौँ जुन संसारमा बोलिनेछ। संसारमा बोलिने भाषाको सङ्ख्या कति रहेको छ? 10। कसको अनुसार?
बालकृष्ण समको अनुसार। अर्को प्रश्न, भारोपेली परिवारको भाषाका मूल वक्तालाई नामकरण गरिएको पुनर्निर्मित शब्द कुन हो? उत्तर आएको छ बिरोस। त्यसैगरी अर्को प्रश्न, भारोपेली परिवारका सप्तम र केन्दुतम भाषाको वर्गीकरणको आधार शब्द कुन हो? उत्तर आएको छ सप्तम। साथीहरू, यस्तै तपाईहरूले अधिकभन्दा अधिक प्रश्नहरूको अध्ययन अभ्यास गर्नुहोला। अर्को प्रश्न रहेको छ, प्राचीन आर्य भाषा काल कुन हो? उत्तर आएको छ यसको ईपू 1500 देखि लिएर 500 सम्मकोलाई अवधिलाई प्राचीन आर्य भाषा काल भनिन्छ। तपाईँको त्यही 1500 देखि लिएर 1000 सम्मको चाहिँ मध्यकालीन भनिन्छ। साथीहरू, अर्को प्रश्न रहेको छ, कुन कालमा आर्य भाषाका वैदिक र लौकिक भेद जन्मिएका छन्? जसको उत्तर रहेको छ प्राचीन। हो साथीहरू, प्राचीन कालमा चाहिँ, प्राचीन आर्य भाषा कालमा चाहिँ वैदिक र लौकिक भेदहरू जन्मिएका हुन्। त्यसै गरी अर्को प्रश्न, वैदिक संस्कृतमा रचिएको सर्वप्राचीन र रचना कुन हो? सर्वप्राचीन रचना कुन हो? यसको उत्तर आएको छ ऋग्वेद। सबभन्दा पहिला के त ऋग्वेदको रचना भएको थियो, त्यसपछि बल्ल यजुर्वेद, सामवेद र अर्थवेदको चाहिँ उत्पत्ति भयो, रचना भएको थियो साथीहरू। अर्को प्रश्न, लौकिक संस्कृतको प्राचीन कृति कुन हो? अप्सन क महाभारत, ख रामायण, ग रघुवंश, घ उत्तर रामचरित। सही उत्तर ख रहेको छ रामायण। रामायण चाहिँ लौकिक संस्कृतको प्राचीन कृति हो। अर्को प्रश्न रहेको छ, मध्यकालीन आर्य भाषा कालको अर्को नाम के हो? यसको उत्तर रहेको छ प्राकृत काल। अर्को साथीहरू प्रश्न रहेको छन् विषयगतमा। पहिलो प्रश्न, संसारमा बोलिने भाषा परिवारको परिचय दिनुहोस्। संसारमा चाहिँ कति भाषा परिवार बोलिन्छन्? बालकृष्ण पोखरेलका अनुसार 10वटा भाषा परिवारका भाषाहरू संसारमा बोलिनेछन्। त्यसको बारेमा परिचय दिनुहोला। हामीले यसको बारेमा जानकारी हासिल गरिसकेका छौँ। त्यसै गरी अर्को प्रश्न, भारोपेली परिवारको समय र मूल प्रयोक्ताको जानकारी दिनुहोस्। हो साथीहरू, यसको बारेमा पनि हामीले अघि पढ्यौँ भारोपेली परिवारको समयको बारेमा। अर्को प्रश्न रहेको छ, भारोपेली परिवारका सप्तम र केन्तुम वर्गका भाषाको पहिचान गर्नुहोस्। अर्को लामो उत्तरात्मक प्रश्न रहेको छ 12 नम्बरी, आर्य भाषाको विकास क्रम देखाउनुहोस्। हो साथीहरू, आर्य भाषाको विकास क्रम देखाउनुहोस्। यसकोमा तिनवटा काल रहेको छ, तपाईँ पढ्नुभयो होला, अघि नै हामीले पढिसकेका छौँ त्यसको बारेमा। के पढेका छौँ? प्राचीन आर्य भाषा काल, मध्यकालीन आर्य भाषा काल र आधुनिक काल। भिडियो मन परे लाइक अवश्य गर्नुहुन अपेक्षा गरिएको छ।